सो आज फेरि पनि तपाईहरुको लागि पाँचवटा क्वेसन एसपीएससी सिरिजको लागि लिएर आएको छु। सो फर्स्ट क्वेसन रहेको छ कहाँबाट भन्दाखेरि चाहिँ सिम्पल इन्ट्रेस्टवाला क्वेसनबाट। तपाईले सिम्पल याद गर्नुहोस्, सिम्पल इन्ट्रेस्टवाला क्वेसन हो यो, सजिलो छ, साह्रो पनि छैन, एकदम इजी तरिकाले हामीले सल्भ गर्नेवाला छौँ। So sum of rupees 1000 is invested at 10% annual simple interest. What will be the total amount after 3 years भन्दैछ। मतलब के भन्नु खोज्दैछ भन्दाखेरि चाहिँ 1000 रुपियाँ, ठिक छ, 1000 छ उसकोमा, कसकोमा भन्दा सपोज मेरोमा छ, सोच्नुहोस् मेरोमा 1000 रुपियाँ छ र 1000 रुपियाँ चाहिँ मैले चाहिँ कति रुपियाँमा कति वर्षको लागि निवेश गर्दैछु भन्दाखेरि चाहिँ 3 इयर्सको लागि मैले निवेश गर्दैछु। मतलब 3 इयर्सको लागि मैले राखेँ, 3 इयर्सको लागि मैले तिजोरीमा राखेँ, म ब्याङ्कमा राखेँ सोच्नुहोस्। अब कति पर्सेन्ट चाहिँ मलाई ब्याङ्कले दिँदैछ भन्दा चाहिँ 10% एनमको लागि मलाई इन्ट्रेस्ट दिँदैछ। यो मेरो इन्ट्रेस्ट रेट हो, ठिक छ, इन्ट्रेस्ट रेट हो, इन्ट्रेस्ट रेट। अब 10% इन्ट्रेस्ट रेटले चाहिँ मेरो चाहिँ कति पैसा हुन्छ त भन्दैछ 3 वर्ष बाद। अगर मैले 1000 चाहिँ 3 सालको लागि मैले राखेँ भने 10% मलाई इन्ट्रेस्ट दिन्छ भने चाहिँ 3 साल बाद चाहिँ मेरो इन्ट्रेस्ट कति हो भनेर भन्दैछ क्वेसन। त्यही हो, सिम्पल, भेरी सिम्पल छ क्वेसन, यसलाई सल्भ गरौँ है। क्वेसन तपाईँले बुझिसक्नुभयो होला, एकदम इजी छ यो, साह्रो खालको क्वेसन होइन, एकदम इजी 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 हो यो। कन्सेप्ट अलिकति जान्नुको जरुरी पर्छ, अलिकति मैले सानो बनाइहालेँ फर्स्टमा। ओके, सो सिम्पल हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ यो this is your principal amount. So principal is given, principal is rupees 1000, correct. Suppose तपाईँको रेट पर्सेन्ट दिएको छ हामीलाई 10। अब अर्को हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ रेट दिएको छ। र रेट पर्सेन्ट नलेखेर तपाईँलाई मैले रेटै लेखिदिन्छु, तपाईँले झुकिन्छ होला बादमा फेरि। सो रेट भनेको 10%, ओके। अनि टाइम दिएको छ हाम्रोमा 3 इयर्स। अब हामीलाई एउटा फर्मुला याद छ, सिम्पल इन्ट्रेस्ट इक्वल्स टु के हो, पी रेट पर्सेन्ट टाइम, यो this is the formula. अरू तपाईँले सानो क्लासमा कसरी पढेको छ भन्दाखेरि simple interest equals to PRT by 100। अब यो माथि र यो एउटै कुरा हो खासमा। आर पर्सेन्ट भनेको मतलब चाहिँ के हो, आर पर्सेन्ट भन्नुको मतलब चाहिँ are by 100 हो। सो त्यही कारण मैले आर पर्सेन्टको सट्टामा are by 100। अब सिम्पल भ्यालु हालौँ, पी भनेको कति हो भन्दाखेरि चाहिँ यसमा पी हालौँ, पी भनेको 1000 भइहाल्यो, करेक्ट, इन्टु are percent भनेको 10% छ, 10% भनेको 10 by 100, okay, into time is almost 3। So यो दुईवटा जिरोले यो दुईवटा जिरो क्यान्सल हुन्छ, तपाईँको आयो 10 10 छ 100, ल 10 10 छ 100 इन्टु 3 भयो 300। यो भयो तपाईँको इन्ट्रेस्ट, फाइन। अब हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ 3 वर्ष बाद चाहिँ कति हुन्छ त। अब इन्ट्रेस्ट चाहिँ मेरो भयो 300 भनेको मतलब अब मैले 3 वर्षको बादको के निकाल्नु पर्यो, अमाउन्ट निकाल्नु पर्यो होइन। भनेपछि अमाउन्ट मेरो कति हुन्छ, अमाउन्ट भन्दाखेरि प्रिन्सिपल प्लस इन्ट्रेस्ट अर एसआई, यो भयो तपाईँको 1000 प्लस 300, यो भयो तपाईँको रुपिस 1300। So option number second is correct. कुरा बुझ्नुभयो होला होइन, सजिलो छ। सो केही पनि गरिनँ मैले, फर्स्टमा प्रिन्सिपल लेखेँ, रेट लेखेँ, टाइम लेखेँ। सिम्पल इन्ट्रेस्ट भनेको PR percent into time. So simple interest equals to PRT by 100 or यो आर पर्सेन्ट भनेकै are by 100 हो। So 1000 into rate is 10%, so 10 by 100 into 3। So यो दुईवटा जिरोले दुईवटा जिरो क्यान्सल भयो, 10 into 10 is 100 into 3, so 300। So 300 मेरो के आयो, simple interest, or you can say simple interest मेरो 300 आयो। अब अमाउन्ट भनेको के हो, प्रिन्सिपल प्लस इन्ट्रेस्ट, जति मैले राखेको छु त्यो पैसा त मैले पाउँछु पाउँछु, प्लस मैले इन्ट्रेस्ट पनि पाउँछु 3 साल बाद। सो भनेपछि मेरो आन्सर कति आयो, 1300 आयो। होप तपाईँले यहाँसम्म बुझ्नुभयो होला। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस्। So next question speed distance टाइमबाट बनेको छ। सो यसको लागि अस्ति पनि मैले अस्तिको भिडियोमा मैले डिस्कस गरेको थिएँ, स्पिड भनेको के हो भन्दाखेरि चाहिँ डिस्टेन्स बाई के हुन्छ टाइम, यो कुरा याद हुनु पऱ्यो। अब हामीलाई के भन्ने छ, एउटा ट्रेन छ अरे जसले चाहिँ कति ट्राभल गर्यो अरे, 360 किलोमिटर ट्राभल गर्यो अरे 6 घन्टामा। अब हामीलाई डिस्टेन्स पनि दिएको छ, टाइम पनि दिएको छ। हामीलाई के निकाल्नु भन्दैछ, स्पिड निकाल्नु भन्दैछ। सिम्पल कुरा हो, सिम्पल। अब डिस्टेन्स दिएको छ, डिस्टेन्स मलाई दिएको छ, कति दिएको छ भन्दाखेरि चाहिँ 360 किलोमिटर दिएको छ, फाइन। अब मलाई टाइम पनि दिएको छ, टाइम दिएको छ, कति दिएको छ भन्दाखेरि चाहिँ 6 आवर्स दिएको छ, टाइम 6 आवर्स दिएको छ। अब मैले के निकाल्नु पऱ्यो, स्पिड। स्पिड कति हुन्छ ल भन्नुहोस् त। स्पिड भनेको डिस्टेन्स बाई टाइम।
यो भन्नुको मतलब 360 by 6 kilometer per hour. So 6 1 चाहिँ 6, 6 6 चाहिँ 36। So speed will be how much? Speed तपाईँको रहेछ 60 किलोमिटर पर आवर। ठिक छ, सिम्पल थियो। So this is very easy. So option number B is correct. Okay, next question हेरौँ। The ratio of two numbers is 3:4 and their sum is 84. What is the smallest number? Okay, यो तपाईँको वर्ड प्रब्लम हो, भेरी सिम्पल खालको वर्ड प्रब्लम छ, साह्रो पनि छैन। अब हेर्नु, ratio of two number is 3:4। अब यस्तो क्वेसनमा अस्ति पनि मैले सिकाएँ, कमन रेसियो भनिसक्दा तपाईँले एउटा यस्तो नम्बर, एउटा एल्फाबेट लेटरलाई लिनु सक्छ। तपाईँले ए टु जेड जुनै पनि लेटर लिनुहोस्। सपोज मैले के लेखिदिएँ, let x be common ratio, common ratio. So यस्तो भयो भने तपाईँले के मान्नु सक्छ, एउटा फर्स्टको नम्बरलाई के मान्नु सक्छ, 3x मान्नु सक्छ, सेकेन्डको नम्बरलाई 4x मान्नु सक्छ। ठिक छ। अब भन्दैछ सम चाहिँ कति अरे, यो दुइटाको जोड्दाखेरि, यो दुइटालाई सम गर्दाखेरि चाहिँ यो दुइटाको सम कति हुन्छ, sum means addition. So 3x plus 4x कति भयो, 7x। यो दुइटाको सम चाहिँ कति छ अरे भन्दाखेरि चाहिँ 84 छ अरे। क्वेसनले भन्दैछ, मैले भनेको होइन, कुरा बुझ्नुभयो नि यसमा होइन। सो मैले के गरेँ भन्दाखेरि चाहिँ एक्सलाई डिफाइन गरेँ, एक्स चाहिँ कमन रेसियो हो, एक्स चाहिँ के हो, कमन रेसियो। र अर्को रेसियो चाहिँ कति नम्बर छ, दुईवटा नम्बरको रेसियो कति दिएको छ भन्दा चाहिँ 3:4 दिएको छ। अगर एक्स मेरो कमन रेसियो भने फर्स्टको नम्बर भयो 3x, सेकेन्डको नम्बर भयो 4x। Okay, so यो दुईवटाको sum and their sum is 84, मतलब यो दुईवटालाई जब जोड्यो भने चाहिँ 84 हुन्छ अरे। सो अब यसलाई गर्दाखेरि 7 1 छ 7, 7 12 छ 84। सो एक्सको भ्यालु कति आयो, 12। एक्सको भ्यालु कति आयो, 12। अगर एक्सको भ्यालु 12 हो भने चाहिँ अब हामीलाई भन्दैछ what is the smaller number. Smaller number भनेको त यो अभियसली स्मलर नम्बर हो। So 3 into 12, so 12 3 छ 36 is your answer. अब तपाईँलाई हामीलाई यही क्वेसनमा अर्को तरिकाले पनि सोध्न सक्थ्यो, find the difference of the two number भनेर वा तपाईँले यहाँ 36 निकाल्थ्यो, अन्त यहाँ 48, सो 48 माइनस 36 गर्थ्यो, 12 should be your answer. कतिखेर डिफरेन्स सोधेको भए, बुझ्नुभयो नि होइन। सो 36 your answer. कसरी गर्यो तपाईँले कुरा बुझ्यो होला, बुझेन भने पनि फेरि भिडियोलाई रिपिट गरेर हेर्नुहोस्, अवश्य कुरा बुझ्नेछ। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस्। क्वेसन वर्क एन्ड टाइमबाट आएको हो। A man can complete a piece of work in 15 days. If he is joined by another man who can do the same work in 10 days, how many days will it take them to complete the work together? Okay, अब भन्दैछ एउटा मान्छे छ अरे, मैले फर्स्ट पर्सन लेखेको छु, फर्स्ट म्यान, एउटा फर्स्ट म्यान लेखेँ, अर्को लेखेँ मैले सेकेन्ड म्यान। यसले सक्दैछ अरे 15 दिनमा, यसले सक्छ अरे 10 दिनमा। त्यही भन्दैछ क्वेसन हेर्नुहोस् है। First a man can complete a piece of work in 15 days, यसले 15 डेजमा सक्छ। अर्कोले if he is joined by another man who can do the same work in 10 days, अब अर्कोले चाहिँ 10 डेजमा त्यही काम गर्न सक्छ। भन्नुको मतलब अन्त क्वेसन सोध्दैछ यो दुइटाले एउटाको फर्स्टको मान्छेले चाहिँ 15 दिनमा काम सक्छ अरे, सेकेन्डको मान्छेले चाहिँ 10 दिनमा काम सक्छ अरे, त्यही सेम काम, ठिक छ नि। अब यो दुइटालाई सँगै यिनीहरूले काम गर्यो भने चाहिँ कति दिनमा चाहिँ काम सक्छ भनेर भन्दैछ। सिम्पल, तपाईँले यति कुरा बुझ्नुहोस्। बारी खन्नु छ अरे, बारी खन्दैछ र फर्स्टको मान्छे र फर्स्ट दुईवटा मैले नाम दिएँ, फर्स्ट मान्छेलाई मैले सञ्जय भने, सेकेन्ड मान्छेलाई मैले के भने विवेक भने। सञ्जयले 15 दिनमा बारी खनिसक्छ भने चाहिँ विवेकले चाहिँ 10 दिनमै बारी खनिसक्छ अरे, ठिक छ, सर्टेन पोर्सन छ बारीको। अब यो दुइटाले सँगै काम गर्यो भने चाहिँ त्यो बारी कति दिनमा खनिसक्छ भन्ने क्वेसन हो। सिम्पल कुरा बुझिहाल्नु होला। सो यस्तो क्वेसनमा मैले अस्ति पनि भनिसकेको थिएँ, के लिनु पऱ्यो तपाईँले एलसिएम लिनु पऱ्यो। 15 र 10 को एलसिएम हुन्छ 30। नभए निकाल्नु जान्दैन भने अस्ति पनि सिकाएको छु मैले 15 र 10। सो केले गर्नु पऱ्यो 5ले, 5 3 चाहिँ 15, 5 2 चाहिँ 10। अब हेर्नु कमन फ्याक्टर कमन कुन कुनै पनि छैन। सो यहाँ 3ले गऱ्यो, 3 1 चाहिँ 3, यहाँ 2 गयो, यहाँ 2ले गर्दाखेरि 2 1 चाहिँ 2, सो 3 2 चाहिँ 6, 6 5 चाहिँ 30, 30 तपाईँको एलसिएम। त्यही कारण यो अब एलसिएम नै हाम्रो के हुन्छ, टोटल वर्क हुन्छ। मैले अस्तिदेखि भनिरहेको छु यो कुरा। Okay, so LCM total work 30 हो भने चाहिँ अब फर्स्ट म्यानको एफिसियन्सी कति हुन्छ भन्दाखेरि चाहिँ एफिसियन्सी मतलब काम गर्ने क्षमता, एक दिनमा कति काम गर्छ भन्दा चाहिँ फर्स्ट म्यानको एफिसियन्सी हो तपाईँको 30 by 15, total work by number of days यो आयो 2। सेकेन्ड म्यानको एफिसियन्सी कति आउँछ तपाईँको भन्दा चाहिँ 30 बाई 10, यो भयो 3, मतलब 2 unit of per day, 2 unit per day, यो भयो तपाईँको 3 युनिट पर डे। भन्नुको मतलब के हो, फर्स्ट पर्सनले फर्स्ट पर्सनले, मतलब अघिको इक्जाम्पलमा सञ्जयले चाहिँ एक दिनमा 2 युनिट काम गर्छ अरे र विवेकले चाहिँ एक दिनमा 3 युनिट काम गर्छ अरे। भन्नुको मतलब दुईजनाले कति युनिट काम गर्दो रहेछ? 5 युनिट काम गर्दो रहेछ दुईजनाले। अगर दुईजनाले 5 युनिट काम गर्छ भने चाहिँ टोटल वर्क कति छ? 30। सो 30लाई अगर मैले 5ले डिभाइड गरेँ भने कति आउँछ? 6 आउँछ, 6 डेज। सो यसरी गर्नु पऱ्यो तपाईँले। भोलि तपाईँले कुरा बुझ्नु होला। अस्तिदेखि मैले सिकाइरहेको छु यो खालको क्वेसन। तपाईँले अब आशा छ तपाईँले धेरै कुरा पक्रिसक्नु भएको छ, यस्तो क्वेसनलाई गर्नु सजिलो तरिकाले सिक्नुहुँदैछ। सो मैले के पनि गरिनँ, let me repeat again. First पर्सनको 15 डेजमा काम सक्दैछ, सेकेन्ड पर्सनले 10 डेजमा सक्दैछ। यसको दुइटाको एलसिएम 30, 30 मेरो टोटल वर्क हो। टोटल वर्क हो भने फर्स्ट म्यानको एफिसियन्सी, मतलब उसले कति छिटो काम सक्दैछ त्यसको मतलब उसको efficiency, rate of doing work भन्छ। उसको एक दिनमा कति युनिट, उसले 2 युनिट काम गर्यो, के गर्यो भन्दा टोटल नम्बर अफ टोटल वर्कलाई चाहिँ मैले नम्बर अफ डेजले डिभाइड गरेँ, के आयो? एफिसियन्सी आयो, मतलब 2 युनिट पर डे। अब सेकेन्ड म्यानको 3 युनिट पर डे, अब दुईजना एउटाको 2 युनिट पर डे, अर्कोको 3 युनिट पर डे, भने टोटल कति unit per day? 5 unit per day. 5 unit per day दिनमा काम सक्छ भने चाहिँ टोटल कति वर्क छ? 30। सो 30 टोटल वर्क हो भने if you divide that by efficiency you will get number of days. So answer is 6 days. Hope तपाईँले कुरा बुझ्नुभयो। Okay, so next question, last question. यहाँ भनेको छ shopkeeper give a discount of 20% on an item marked at rupees 500, what is the selling price of an item? So याद गर्नु पऱ्यो, डिस्काउन्ट जहिले पनि केसमा दिन्छ भन्दा चाहिँ डिस्काउन्ट जहिले पनि केमा दिन्छ? Is given on mark price. Mark प्राइसमा हामीलाई डिस्काउन्ट दिन्छ। अब हामीलाई मार्क प्राइस दिइरहेको छ, मार्क प्राइस कति छ भनेको छ रुपिस 500। अब यसमा चाहिँ 20% डिस्काउन्ट दिएको छ भनेपछि अब हामीले डिस्काउन्ट निकाल्नु पऱ्यो। सो डिस्काउन्ट निकाल्नुको फर्मुला के हो? Discount equals to discount percent of MP, एमपीको discount percent. So यो भने कति हुन्छ? 20% भनेको 20 by 100 into 500। यो दुईवटा जिरोसँग दुईवटा जिरो क्यान्सल भयो, 5 2 10 100, यो रुपिस 100 तपाईँको डिस्काउन्ट भयो। पहिले तपाईँले कुरा बुझ्यो होला। डिस्काउन्ट कसरी निकाल्छ हेर्नु, डिस्काउन्ट चाहिँ जहिले पनि मार्क प्राइसमा डिस्काउन्ट दिएको हुन्छ। सो डिस्काउन्ट मार्क प्राइसमा दिएको छ भने एमपी हामीलाई 500 दिइराखेको छ। डिस्काउन्ट निकाल्ने के हो? Discount percent of MP, discount निक्लिन्छ हाम्रो। So discount percent is 20%, so 20 by 100 into 500, so 100 rupees is your discount. अब एसपी भनेको के हो? एसपी इक्वल्स टु के हुन्छ भन्दाखेरि चाहिँ फर्मुला के हो भन्दाखेरि चाहिँ एसपी निकाल्ने MP minus discount, MP minus discount. So MP is rupees 500 and discount is rupees 100. So answer should be rupees 400. Rupees 400 चाहिँ तपाईँको के आएछ भन्दाखेरि चाहिँ रुपिस 400 तपाईँको आन्सर अप्सन नम्बर फर्स्टको option is your selling price हो। फेरि तपाईँले कुरा बुझ्नुभयो। सो डिस्काउन्ट जहिले पनि एमपीमा दिएको हुन्छ, मार्क प्राइस 500 हो। सो डिस्काउन्ट भनेको के हो? Discount percent of MP, selling price equals to MP minus discount, मतलब mark price minus discount. So यो हुन्छ तपाईँको 500 माइनस कति? 100, simple. So that's all for the day. च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। तपाईँलाई अगर यो भिडियोहरू इम्पोर्टेन्ट लाग्दैछ, मजा आउँदैछ पढ्नु भने च्यानललाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र जति सक्दो प्रमोट गर्नुहोस्। Keep studying.